हजुर नमस्कार नमस्कार नमस्कार। आज तपाईहरु समक्ष फेरि नयाँ भ्लग लिएर आएको छु, नयाँ भिडियो लिएर आएको छु मित्रहरू हैन। आजै खिचेको भिडियोहरू मैले तपाईहरु समक्ष ल्याएको छु। आज चाहिँ काठमाडौँको बौद्धमा विशेष गरी 2082 साल भदौ 22 र भदौ 23 र 24 गते जेन-जी पुस्ताको शान्तिपूर्ण आन्दोलनमा चाहिँ शहीदत्व प्राप्त गरेर शहीद हुनुभएको भएकोमा सरकारद्वारा उहाँहरूको दाह संस्कार को आज 13औं पुण्यतिथिमा चाहिँ उहाँहरूको सम्झना स्वरूप कार्यक्रम भयो। पुण्यतिथि 13औं पुण्यतिथिको अवसर पारेर चाहिँ आज कार्यक्रम काठमाडौँको बौद्धमा भयो र शान्ति र्याली भयो। शान्ति र्याली बौद्धदेखि चावैल, पानी ट्याङ्की, महाङ्काल, तिनचुली, आरुबारी, नेपाल मेडिकल कलेज, अत्तारखेल, जोरपाटी हुँदै फेरि बौद्धमा आएर शान्तिपूर्ण सभामा परिणत भयो। र शहीदहरूको सपना उहाँहरूको स्वार्थको लागि थिएन। शहीदहरूको सपना सारा देशवासी जनताहरूको सपना पुरा गर्नु थियो र देशलाई भ्रष्टाचार मुक्त बनाउने सपना थियो। तर शान्तिपूर्ण आन्दोलनको क्रममा राज्यद्वारा उहाँ चाहिँ शहादत प्राप्त गर्नुभयो र शहीद बन्नुभयो। र उहाँहरूको सपना आज यस धरतीमा रहनुभएको, जिउँदो रहनुभएको जेन-जीहरूले चाहिँ पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धता थियो। जेन-जीहरू दुई चारजना जेन-जीहरूले चाहिँ शान्ति सभामा चाहिँ बोल्नुभयो र उहाँ शहीदहरूको सपना हामीले पुरा गर्नैपर्छ, नेपाल धरतीको सपना पुरा गर्नुपर्छ, नेपाल धरतीलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ र नेपाल आमाको सपना पुरा गर्नुपर्छ। नेपाल आमा धेरैजना नेपाल आमाको आँखाबाट चाहिँ आँसु बगेको छ, त्यो आँसु चाहिँ पुछिनुपर्छ, त्यो सपना पुरा हुनुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। एकदमै उहाँहरूको भनाइहरूप्रति एकदमै म आफै झन्झनै विह्वल हुनु पुगेँ। र साँच्चीकै भन्नुपर्दा उहाँहरूले आफ्नो स्वार्थको लागि भन्दा पनि देशको लागि अनि देशवासी जनताको लागि सपना पुरा गर्न चाहिँ उहाँहरू लड्दा लड्दै उहाँहरू शहादत प्राप्त गरेर शहीद हुनुभयो। उहाँहरू सबै शहीदहरूप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली। उहाँहरूको वैकुण्ठमा बास होस्, उहाँहरूलाई भगवान्ले राम्रो ठाउँमा राखोस्, उहाँहरूलाई भगवानको प्रेमिलो बनेर बस्नुभएको होस् भनी श्रद्धाञ्जली अर्पण गर्दछु मेरो आफ्नो व्यक्तिगत तर्फबाट। र आजको जुन सभामा उपस्थित हुनुहुन्थ्यो धेरैभन्दा धेरै जेन-जीहरू, जेन-जी पुस्ताभन्दा माथिको पुस्ताहरूको पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि साथ दिनुभएको थियो। र एकजना जेन-जी पुस्ता शहीद जेन-जी पुस्ताको मम्मी पनि हिँड्नुभएको रहेछ। उहाँ जेन-जी पुस्ताको मम्मी पनि सभामा धेरै रुनुभयो, कराउनु भयो, भाव विह्वल बन्नुभयो। उहाँको त्यो भाव विह्वल देखेर मैले उहाँको भिडियो खिच्नै सकिनँ, म आफै मेरो आँखाबाटै आँसु झऱ्यो। त्यसो भयो हुनाले हाम्रो छोराछोरी त केही भएन, तर अरू कसैको छोराछोरी हुनु भनेको हामी आफ्नै छोराछोरी चाहिँ शहीद हुनु जतिको सम्झिनु पर्ने अवस्था आएको छ। र उहाँहरूप्रति सम्मान र उहाँहरूलाई शहीद घोषणा पनि भएको छ। उहाँहरू शहीदहरूप्रति सदा सदा सम्मान छ। उहाँहरूको सपना पुरा गर्नेछ। जुन यो धरतीमा जिउँदो रहनुभएको जेन-जी पुस्ताहरूले पक्कै पनि उहाँहरूको सपना पुरा गरोस् भन्ने भगवान्सँग म पनि कामना गर्दछु उहाँहरूको सपना पुरा होस् र नेपाल आमाको दुखेको मनहरू, दुखेको आत्माहरूमा शीतल छाएको होस्, त्यो सपनाहरू पुरा भएर। यही नै म भन्न चाहेँ।
यसो गरी राख्दै गर्दाखेरि आज जुन 2082 साल भाद्र 23 र 24 गते भएको जेन-जी आन्दोलनमा ज्यान गुमाउनु भएको शहीदहरूलाई हामीले पशुपति आर्यघाटमा असोज 1 गतेको दिन अन्तिम श्रद्धाञ्जली विदाई गरेका थियौँ भने आज त्यही असोज 1 गतेबाट आजको असोज 14 गतेसम्म आउँदाखेरि आज उहाँहरूको 13औं पुण्यतिथि रहेको छ र यही 13औं पुण्यतिथिलाई हामीले साथमा लिँदै आज शोक सभा पनि राखेका छौँ र यस शोक सभा
We are here gathered at this time of the evening, not only in grief, but also in unshakable resolve. And we stand over here. Let us all remember, I want you all to remember again that during this time of festival, as we all celebrate with joy, there are families who are mourning, who are mourning still, who are grieving for their children, for those who have lost their lives. And we tend to forget this often. We are busy to celebrate this festival, ignoring all those in pain, ignoring all those who are suffering in grief. May their soul rest in eternal peace. And let me tell you, once again, let me say this clearly, that tribute alone is not enough. I repeat, tribute alone is
कसैले जेनजीसँग तुलना गर्ने दुस्साहस गरेका छन्। हामी यसप्रति घोर आपत्ति जनाउँछौँ। हामी जेनजीको चाहना त केवल सुशासन, भ्रष्टाचार विरुद्धको लडाईँ र स्थिर सरकारको माग थियो।
गर्दाखेरि दीप प्रज्वलन गर्दै गर्दाखेरि सम्पूर्ण आफ्नो छोरा मात्रै होइन, आफूले गुमाएको परिवारलाई मात्रै होइन, तर सम्पूर्ण जो त जेन-जी आन्दोलनमा भएका शहीदहरू हुनुहुन्छ, जेनजीहरू हुनुहुन्छ, जेन-जी शहीदहरू हुनुहुन्छ र भाटभटेनीमा कार्यरत जति पनि शहीदहरू हुनुहुन्छ उहाँहरू आफ्नो काम गर्दै गर्दाखेरि आफ्नो सपनालाई मारेर उहाँले आफ्नो जीवनै त्यागेर, आफ्नो प्राणै त्यागेर जानुभयो। उहाँ घाइतेको उहाँ शहीदहरूको परिवार शोक र्यालीमा जानुहुनेहरूले लाइन मिलाउनु हुनेछ यो बिचमा खाली स्थानमा र त्यहाँनिर लाइन मिलाएर फर्स्टमा चाहिँ हाम्रो शहीदज्यूहरूका परिवार सबैभन्दा अगाडिको लाइनमा र घाइते जुन जेन-जी आन्दोलनमा हुनुभएका घाइतेहरूको परिवार पाल्नु भएको छ भने उहाँहरू र जो जो क्यान्डल बाल्नु चाहनुहुन्छ त्यसपछि हामी लाइनबद्ध रूपमा आउनेछौँ अगाडि। जो जो क्यान्डल बाल्नेछौँ, यहाँनिर अगाडि क्यान्डल छ, दियोहरू छ, हामी सबैजनाले बाल्नेछौँ। शहीदहरूको चिर शान्तिको कामनाको साथमा हामी अगाडि बढ्नेछौँ र जसले दीप प्रज्वलन गरिसक्नु।